कोठामा राति चोरी भएको छ र
बिहान 4 बजेतिर उठेपछि मात्रै जानकारी भयो जे चोरी भएछ।
4 बजे रातिमे जे पेशाब करै लए उठलै ने,
यो ओकर घरमा कुछो न छै, सब चीज निकालि लेने छै दराज आरू। तब
हमरो लागलै, हमरा कनियो के लागलै, छोटकी की।
किसान मान्छे हो, कहाँ कहाँ हुन्छ त्यतिखेर चाहिँ तालचा हानेर जान्थ्यो।
घर के आदमी के करतै चोरी? बाहर के लोग एहिमे CID लगा के।
ताला तोड़ल छै कि खुगल छै?
खुगल छै ताला।
चाबी त मसँगै थियो, कसरी खोल्छ? चोरको त अनेक टेक्निक हुन्छ खोल्ने।
देखो, तपाईँ घरको साँचो तपाईँसँग हुँदाखेरि ताला खोलेको अवस्था।
सुराग त हेतै, गाउँको हेतै सुराग।
जे घरमा चोरी भेलै ओहि घरमा के सब
200 मिटर जति टाढामा दराज थियो र बाकस थियो।
दराज के तोड़लकै।
त्यो ढोका बाहिरबाट थुनिराखेछ।
दुआरि पर सुतल रहियै।
सप्तरीको अग्निसाईर कृष्णासवरन गाउँपालिका वडा नम्बर 5 स्थित छपकी टोलमा 4 जनाको घरमा करिब 10 लाख बराबरको चोरी गरिएको छ। प्रमोद मेहता, चन्द्रदेव राई, इन्द्रदेव शर्मा र जगदीश शर्मा 4 जनाको घरमा करिब 10 लाख जति बराबरको चोरी गरिएको छ। सप्तरी जिल्लाको अग्निसाईर कृष्णासवरन गाउँपालिका वडा नम्बर 5 स्थित छपकी टोलमा आएको छु र यहाँ आज राति चोरी भएको, गाउँभरि चोर एकदम त्रसित बनाएर फरार भइसकेको अवस्था छ। र आज राति यो छपकी गाउँमा 4वटा घरमा चोरी गरिसकेको र विभिन्न धेरै घरहरूमा चोर्न प्रयास गर्ने अवस्था देखिएको छ। राति यहाँदेखि यही बाटो खेतमा लगेर यो दराज फुटाएर यो भित्र रहेको यही दराज फुटाएर यहाँ भत्किएको अवस्था देखिरहेको छ। यहाँ छ र यो सामानहरू सबै तितिर बितिर छ र इलाका प्रहरी कार्यालय मोहुलीको टोली आएर यो दराज खेतबाट यहाँ ल्याएको छ। यो बाटो देखिराख्नु भएको छ, यही बाटोबाट दराज निकालेर चौडीमा यता जङ्गलै जङ्गल छ, झारी छ, सबैतिर बोट बिरुवा रहेको अवस्था छ र यता बाहिर निस्किने यो बाटो पनि रहेको छ। यही बाटो आएर चोर दराज यहाँबाट निकालेर लगेर फुटाएको छ।
बाकस चाहिँ यहीँ खोलेर सबै थोक गरेको थियो, सबै यहाँ राखेको थियो, बाकस चाहिँ यहाँ राखेको थियो र दराज चाहिँ अगाडिमा राखेको थियो।
चालु करते यहाँ बोखर दराज ल्याएर फुटाएको अवस्था छ र यो कोठामा राति चोरी भएको छ र उहाँ घरमा हुनुहुन्थेन। 20 दिनदेखि माइतामा बस्दै आउनुभएको थियो र चोरीको खबर पाएर आज बिहान।
मेरो नाम सपना मेहता, म यो घरको बुहारी हो, कान्छी बुहारी, सुखदेव मेहताको बुहारी। मेरो हस्बेन्डको नाम हो मनोज कुमार मेहता। अनि म अहिले चाहिँ रक्षाबन्धनमा माइती गएको थिएँ। त्यहाँ गएपछि केही दिनपछि मेरो हस्बेन्डको डेथ भयो। अनि म त्यहीँ थिएँ, आएको थिइनँ। तर आज आउने प्लान थियो, आज आउँथेँ म फिक्स, तर बिहान बिहानै थाहा भयो घरमा चोरी भयो अनि म अहिले आइपुगेँ। मेरो चाहिँ सुन चोरी भएको छ 1 तोलाको, अनि चाँदी 12-15 तोला चोरी भएको छ, अनि पैसा 15,000 जति थियो। आधी तोलाको एउटा चेन थियो, चार आनीको कानको झुम्का थियो, अनि चार आनीको एउटा औँठी थियो, अनि चाँदी एउटा पायल छ 6-7 तोलाको, नानीको खुट्टाको थियो 3 तोलाको, एउटा चम्चा थियो 1 तोलाको, अनि अरू सानो सानो औँलाहरूमा लाउने चाँदीको थियो। जम्मा 12-15 तोला थियो चाँदी। मेरो मात्रै एकल, बुवा आमाको छोडेर मेरो जम्मा सुन चाँदी अनि पैसा मिलाएर 2 लाख गएको छ मेरो।
दिनको खुल्ला रहन्छ, राति सुत्दाखेरि ताला लगाएर सुत्छ।
फुटाएको छ नि दराज, अगाडि नै छ, चाबी त मसँगै थियो, कसरी खोल्छ? चोरको त अनेक टेक्निक हुन्छ खोल्ने। समाजको मान्छे पनि मिलेको हुन्छ, त्यतिको दिन CID लगाएको हुन्छ, एउटा आफ्नो गाउँको मान्छेलाई पनि त्यसमा सामेल गर्छ आफ्नो ग्रुपमा।
तपाईँसँग गहना ओरिजिनल सुन सँगसँगै नक्कली गहना पनि थियो?
नक्कली पनि थियो।
तर चोरले ओरिजिनल मात्रै लगेछ, डुप्लिकेट छोडिदिएको छ।
त्यो चाहिँ मैले हेरेको छैन।
यहाँ चाहिँ यो नक्कली गहना हो, चोरले यो नक्कली छोडिदिएको छ।
यो नक्कली हो।
तर यो चोरले यो नक्कली हो भने कसरी थाहा पाउँछ राति अँध्यारोमा?
अब त्यो त म भन्न सक्दिनँ।
हमर नाम सुखदेव महतो छियै और हमर घर अग्निसाईर कृष्णासवरन गाउँपालिका 5 वार्ड गाउँ छपकी भेलै। दराजके तोड़लकै, मतलब दराज लए गेलै ओतऽ बाड़ीमे लए जाकऽ तोड़लकै, बक्सा लए गेलै बाड़ीमे लए जाकऽ बक्सा तोड़लकै, मतलब 20,000 नगद और सुन चाँदी ई गहना सब लए गेल छै। 1 तोला 12 आना। ओहि घरमे कोइ नहि छलै, ताला लगेने रहै मात्रै, बुहारी मतलब चलि गेल रहै माइती।
ताला तोड़ल छै कि खुगल छै?
खुगल छै ताला।
कखनी थाहा भेलै अहाँके जे हमर घरमे चोरी भेलै?
4 बजे रातिमे जे पेशाब करै लए उठलै ने बचबा हमर एकटा, तऽ ओ कहै छै बाबू घरके तऽ खोलि देने छऽ, चोरी भेलै कहि कऽ।
अपन घरेके आदमी कोही करलकै कि बाहरके करलकै?
घर के आदमी के करतै चोरी? बाहर के लोग एहिमे CID लगा के या जेना करने हेतै से बाहर के लोग केलकै, लेकिन ताला के तोड़नो नहि छै, खुगल छै ताला।
एक तोला सोना हमर सोना लए गेलै, एक भरि आ 10 भरि सोना चानी लए गेलै।
चोरी हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म सुतेको थिएँ रातिमा रुममा। म 10 बजीतिर सुतेको थिएँ होइन। अनि रातिमा चाहिँ के भएको, अलि सन्चो नभएर कि के भएको थियो, निन्द्रै खुलेन। रातिमा पिसाब फेर्न पनि उठेन, एकचोटि पनि उठेन पिसाब फेर्न। नानीको स्कुल जाने टाइममा अब 4 बजे थियो, मलाई बिहानै उठाइदिनु भनेर पढ्छु भनेर भनिराखेको थियो केटाले। अनि त्यसलाई जगाउँदाखेरि त ढोका बाहिरबाट थुनिराखेछ। अनि बुढीले भन्छ बाहिरबाट थुनेछ ढोका। अनि बाहिर आउँदाखेरि त ढोका लागेछ। अनि छोराले झ्याल खोलेर अनि बाहिर निकाल्यो, चुगुल खोल्यो। रातिमा सुत्ने टाइममा ढोका लगाएको थियो ताला, अनि पुरै खुल्ला थियो। अनि खुल्ला हेरेपछि दराज सराज केही छैन। अनि म कुद्दै बुवालाई उठाउन गएँ, यो रुममा त चोरी भयो कि के हो, पुरै ढोका सोका पुरै खुलेछ, दराज सराज केही छैन। अनि बुवा आउँदाखेरि म त्यहाँ जाँदाखेरि बाटोमा हेरेँ, उता दराज सराज सबै उता 200 मिटर जति टाढामा दराज थियो र बाकस थियो।
देखो, तपाईँ घरको साँचो तपाईँसँग हुँदाखेरि ताला खोलेको अवस्था छ नि त।
अब दुइटै ताला छ, बाकसको ताला पनि दुइटै ताला बाहिर फ्यालेको थियो।
सब दिन ताला लगाबै छियै, ताला लगा कऽ तानै छियै ओकरा। आ सब दिन सुतैत गेला अपन ट्रंगे पर हम तालाके चाभी राखै छियै। आ फेर भोरके उठै छियै तऽ बाहर पड़ै छै तऽ सबटा फेर भोरके खोलै छियै। आ फेर सब दिन साँझके लगबै छियै, दिन भरि खुल्ले रहै छै। 9 बजेतिर ताला लगा देलियै। आ रूममे आबै छियै तऽ तुरन्ते नहि ने सुतै छियै, कनि काल मोबाइल सोबाइल देखलहुँ तब सुतै छियै। कुछो आवाज नहि सुनलियै। आओर दिना उठबो करै रहियै, रातिके एको दिन नहि उठलियै, कुछो नहि था पाबलियै, कुछो आवाज नहि सुनलियै, कुछोके नहि।
समथिङ 2 लाख जतिको न।
एहिठिना रहियै सुतल। कतऽ हम, कतऽ हमरे सास रहे, बेटा बेटी आर सब रहे एहिठिना सुतल। भरि घर माल जाल रहै।
CID से तऽ
चारवटा घरमा जुन आज चोरी भएको छ त्यो सम्पूर्ण घरमा धान खेतबाट प्रवेश गरेको अवस्था देखिएको छ, भाग्ने पनि त्यतैबाट देखिएको छ। र जुन जुन घरमा चोरी भएको छ आज त्यो कुनै घरमा पनि मान्छे सुतेको थिएन। अरू दिन सुतिरहेको थियो, अरू दिन त्यो घरमा चाहिँ मान्छे हुन्थ्यो, तर आज त्यही चारवटा घरमा सुत्ने कोठामा आज मान्छे थिएन। किन, को, कसरी थाहा भयो मान्छेलाई कि यो घरमा आज मान्छे छैन? शङ्काको विषय छ। र हामीसँग एकजना पीडित हुनुहुन्छ, उहाँको घरमा पनि चोरीको घटना घटिएको छ।
नाम जगदीश शर्मा। छपकी 10 10:30 बजे तऽ सुतबे केलिए आ हम उठलियै मतलब 3:30 बजे। तऽ उठलियै हम तऽ देखै छियै ओ कतका मतलब बाड़ी दिसरके जे ढोका लगल छलै रहए से खुलल देखलियै। तकर बाद हम फेर घर दिसर जे टॉर्च बारै छियै तऽ घरके केबाड़ियो देखै छियै खुलल। तऽ देखै छियै जे मतलब बक्सो एकदम खोलि कऽ ओना माथे छै ऊपर माथे उठायल। आ की कहै छै अनबारीके देखै छियै तऽ अनबारियोके दुनू पल्ला खोलल। पैसा रहै, सोना रहै, से सब लए गेलै। आ की कहै छै जे कपड़ा लत्ता उटा छिटल रहै आओर झोरामे जतेक कागज पत्तर रहै सब ओहि बाँस लए लए जाकऽ सब ओहिठिना छीट छाटि कऽ पैसा जे रहै सब निकालि लेलकै जे है।
जम्मा सोना चाँदी कतेक भरी के रहै?
40 भरिके तऽ एकटा हौसली छलै रहए, 3-5 भरिके एकटा सिकड़ी रहै, दराजमे रहै। दराजके दराज तोड़ि कऽ दुनू पल्ला दुनू दिस।
जस्ताको घर छ र माटोले लिपिएको अवस्था छ। पैसा सम्पत्ति त मकान घरमा राखै छैन।
जी हाँ, तऽ पहिले हमर माय सुतै छलै रहए कि, आ मायके कनि तबियत खराब भए गेलै तऽ अपने लग ओहिठिना दरवाजे पर सुतबऽ लगलियै। पहिले घरक केबाड़ीके ताला तोड़लकै, तब बक्साके तोड़लकै, हथौड़ी आर निकालि कऽ तब दराजके तोड़लकै, की कहै छै जे टरंग रहै तकर ताला तोड़लकै।
और की सब चोरी भेल छै अहाँके?
चोरी तऽ हमर ओहिना 10,000 टाका उठेने रहियै अथी बचत वलामे से छलै रहए, आ 9,000के प्याज बेचने रहियै, 19,000 टाका अथी देखले छलै रहए, आ 1700-1800 भाड़ो छलै रहए। आ तकर बाद 3 दिनके दोकानके बेचलहा पैसा रहै से आब गिन नहि तऽ नहिए राखै छै, ओहिना जाकऽ राखि दैत रहियै, सएह सब भेलै। आ हमर परिवारके कहै छै जे हम 28-29 हजार टाका राखने रहियै कोनो किसिमके जेवर तेवर बनबै लए, तऽ सेहो पैसा मतलब नहि, सब पैसा ओ मतलब दराजे जा गामक लोकके जा सब ओ बुझै नहि छै जे मतलब फलना ठिना ई छै, चिलना ठिना ई छै, तऽ बेरा गामक CID सब चोरी।
जतेक घरमे अखनी चोरी भेलै, एक रातिमे 4टा घरमे चोरी भेलै। चारो घरमे जे घरमे सामान छै, सोना चाँदी छै, ठ्याक्कै अटैक उएह घरमे करलकै आ ओहि घरमे ओहि राति आदमी नहि रहै।
हँ, तऽ बिना जाब CID नहि होइ छै ता ई काम नहि होइ छै सर। ओकरा मालूम छलै जे एकर माइयो आरके आब नहि सुतै छै घरमे, तऽ ओ लगैमे लोकके ई जानकारी हेतै कि आ पुलिस खबर केलियै, पुलिस आयल छलै रहए।
कागज पत्र जे छै, ई सब कागज पत्र जे छै लए जाके ओतऽ फेंक देने रहै।
झोरे सब उठा लेलकै रहए, पोके पोका उठा कऽ लए जाकऽ आ तब ओहिठमन अपन की कहै छै जे मतलब छीट छाटि देने रहै, जे भेटलै पैसा कौड़ी जतऽ नुकायल चोरायल रहै से सब अपन लेलकै देलकै आ कागज पत्तर ओहिठमन छोड़ि देलकै।
तर यो गाउँमा उहाँदेखि करिब 1.5 किलोमिटरको समथिङ एरिया पर्छ। त्यो एरियामा 4 घरमा जुन चोरी भएको छ, चारै घरको अवस्था जुन छ यो पछाडिबाट र एकैतिरबाट पश्चिम साइडबाट मात्रै चोरी गरेको अवस्था छ। चौथो व्यक्ति, अनि के भयो तपाईँ घरमा?
अब चोरी भएको छ, अरू के सोना अनि त्यो देवताहरूको चढाउने हुन्छ नि, झाँप भन्छ, अनि त्यो टिक्री हुन्छ, भगवतीहरू टिक्री लगाउँछ नि, त्यो टिक्ली अनि तिनीहरू लिएर गयो। ट्रङ्क हुन्छ नि, त्यो ट्रङ्कमा ताला लागेको थिएन, के थाहा हुन्छ यहाँ चोर आउँछ भनेर। त्यो ट्रङ्क खालि ढोकामा मात्रै ताला, ढोकामा मात्रै ताला लागेको थियो। त्यो ताला भाँचेर अनि भित्र छिर्यो, ट्रङ्क त खुलै थियो, त्यो ट्रङ्कभित्र
ट्रङ्कमा चेकचाक गरेको छ,
सबै लुगा सुगा सबै निकालेर सबै बाहिर फालिदियो।
त्यहाँ चाहिँ चेक गरेको त सामान भेटिएन,
भेटेन। त्यसपछि त्यो सुन भेटियो चारानाको,
त्यो सुन त्यही ट्रङ्कमा
थियो, त्यो निकाल्यो अनि सबै लुगा सुगा त्यतिकै फालिदिएछ, ढोका पनि त्यतिकै खुलै छोडिदिएको छ।
तपाईँको गस्ती आएको थियो।
ए 12 बजे राति पुलिसको गस्ती आएको थियो?
हो।
देख्नुभयो तपाईँले?
हो, सबै दिन आउँछ।
पुलिस आउँछ?
आउँछ।
र चोरी चाहिँ कति बजे भयो होला अनुमानित?
अनुमानित 2 बजेदेखि 4 बजे रातिसम्म भयो।
आज गाउँमा भोज भतेर पनि थियो र त्यो भोज भतेरको अवस्थामा धेरैजना मान्छेले चाहिँ अलिक ढिलो सुतेको अवस्था छ र एकजना व्यक्तिको घरमा जुन राति चोरी भएको 1:30 बजे त्यो व्यक्ति सुतेको थियो, 1:30 बजेसम्म चोरी भएको अवस्था थिएन र 3 बजे उहाँको घरमा एउटा कुनै घटना भयो। 3 बजे उठ्दाखेरि चाहिँ चोरी भएर उहाँले थाहा पाउनु भएको छ र त्यो कुराले यो थाहा पाउँछ कि 2 बजे र 3 बजे 1.5 घन्टाभित्रमा यति ठुलो चोरी गर्ने सम्भव पनि छैन।